सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back with another moto vlog video है। अब आजको विषय भनेको चाहिँ सर्चिङ फर कन्टेन्ट है। अब चाहिँ म यसो कन्टेन्ट एउटा सर्च गर्न गइरहेको छु होइन। म चाहिँ अब एउटा बाइकको होइन, हुन्छ नि ओनरसिप रिभ्यू र त्यसको साथसाथै अब त्यो बाइक चाहिँ म यसो एक दुई घन्टा चलाएर चलाउन जान गइरहेको छु। अब त्यो बाइकको नाम चाहिँ भनेको चाहिँ Morbidelli C252V है। यो चाहिँ अस्ति नै भर्खरै रिलिज भएको छ। अब जसको चाहिँ अब 1000 सिसीको पनि अब बाइक लन्च भएको छ है। अब त्यो चाहिँ हाम्रो यो अब Morbidelli C252V को चाहिँ अब हाम्रो यहाँनिर एउटा रिलेटिभ्स होइन, मेरो एउटा रिलेटिभ्स, उहाँले अब पर्चेस गर्नुभएको थियो होइन। अब पर्चेस चाहिँ गर्नुभएको धेरै नै भइसकेको छ कि उहाँले चलाउनु पनि भएको छ है। अब त्यसको साथसाथै होइन, अब मैले चाहिँ अब के बुझ्न गइरहेको थिएँ भने होइन, अब त्यो बाइक सिटीको लागि अथवा हाइवेको लागि कस्तो हुन्छ कि होइन, तपाईँहरूलाई हुन्छ नि सुइटेबल हुन्छ कि हुँदैन होइन, त्यो उहाँको ओनरसिप होइन, माइलेजहरू, पावर भयो होइन, डिफ्रेन्ट टाइप अफ हुन्छ नि को कुराहरू गर्न गइरहेको छु है। अब उहाँले चाहिँ अब जस चिनेको मान्छे त्यो जुन अब लन्च भयो नि होइन, त्यो चाहिँ एउटा हुन्छ नि लाइक सर्टेन पिस मात्र मगाएको हुन्छ नि फर्स्टमा टेस्टिङ फेज अथवा हुन्छ नि अब प्रि लन्च आइटम हुन्छ नि, प्रि लन्च पिस चाहिँ अब उहाँले लिनुभएको थियो कि। अब चाहिँ होइन म पहिल्यैदेखि नै बनाउने भनेर सोच गरिरहेको थिएँ कि होइन, but I'm not able to होइन टु मेक that video. अनि मैले उहाँलाई पहिले नै भनेको थिएँ हुन्छ आउनु न, मिलाएर आउनु भाइ भनेर भन्नुभयो। अनि I am very grateful है फर that है। अब म चाहिँ अब त्यो बाइक अब यसो चलाउन अथवा हुन्छ नि सानो रिभ्यू हुन्छ नि जे भए पनि होइन, अब त्यतिखेर भेटेपछि अब के हुन्छ अब माइन्डमा त्यही बनाउन गइरहेको छु है। अब यो जुन हाम्रो Morbidelli C252V को अब तपाईँहरूले एकछिनमा भिडियो देख्नुहुन्छ नि, अब त्यो चाहिँ अब एकछिनमा अर्को भिडियोमा तपाईँले देख्नुहुन्छ। यो चाहिँ अब सानो मोटो भ्लगको भिडियो भइहाल्यो है। अब यस्तै हो, अब गर्मीको दिन छ है, स्याटरडे सन्डे मन्डे ट्युसडे आइरहेको छ है। अब यो अति चाँडो बित्छ के है यो कन्टेन्ट, मैले भने नि searching for content which is very difficult के हुन्छ नि। पहिला त्यस्तो हुँदैन थियो होइन, दिन कति ढिला बितेको जस्तो हुन्थ्यो होइन। अब हुन्छ नि आफू हुन्छ नि कन्टेन्ट क्रिएटर भइसकेपछि हुन्छ नि एकदम टाइम एकदम फास्ट गएको जस्तो फिल हुन्छ के। आज एउटा भिडियो हाल्यो होइन, अब हुन्छ नि ल ठिक छ अब अझै टाइम छ मसँग अर्को कन्टेन्ट खोज्नलाई, अर्को भिडियो बनाउनलाई भन्यो, यसो टाइम बित्दै जान्छ, यसो खोज्यो भेट्दैन होइन, भिडियो बनायो एडिट गर्यो, यसो हेर्छु मेरो लास्ट भिडियो नि 1 विक भइसकेको हुन्छ कि, एकदम हुन्छ नि अब खोइ के हाल्ने के हाल्ने हुन्छ कि। अब तपाईँहरूलाई पनि अब त्यस्तो के हुन्छ नि अरू कन्टेन्ट म के विषयमा कुरा गरौँ होइन, तपाईँहरू के विषयमा कुरा गर्न चाहनुहुन्छ है त्यो यसो कमेन्ट गरिदिनु होला, किनभने मलाई पनि आइडिया हुन्छ होइन। किनभने अब मेरो एउटा सिङ्गल माइन्डले मात्र काम गर्दैन होइन, किनभने अब फुल्ली अब यस्तो अब के बनाउने भन्ने विषयमा मै लागिरहेको हुन्छु। मेरो मिसेस चाहिँ हुन्छ नि बनाऊ सपोर्ट, अब उसलाई यस्तो हुन्छ नि मोटो भ्लग अनि यो वर्क राउन्ड रिभ्यू राइड रिभ्यूको बारेमा खासै त्यस्तो केही आइडिया नलेजहरू छैन कि। अब उसलाई चाहिँ भनेको अब टिकटकमा बनाउने फ्यामिलिजहरू हाल्ने, फ्यामिलीको बाबुको हालिरहेको हुन्छ होइन, अब उसको आफ्नो हालेको हुन्छ, उसको कलिगहरूको बारेमा हालिरहेको हुन्छ, अब त्यो भनेको उसको छुट्टै पार्ट भयो कि होइन। अब त्यसमा मैले पनि सपोर्ट गर्नुपर्छ होइन, अनि उसले मलाई पनि सपोर्ट गरिरहेको छ क्या। तर के हो भने एउटा कन्टेन्ट भेटेको हुँदैन के, अब के बनाउने के हाल्ने भन्ने चाहिँ हुँदैन कि होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको बाइकहरू लन्च हुन गइरहेको छ नेपालमा, you know होइन। अब यो नाइमा पनि अब हुन्छ नि नाइमा अटो सो पनि अब चाँडै नै अब सुरु हुन गइरहेको छ। अब त्यसमा तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बाइकहरू अब लन्च हुन गइरहेको छ। अब यो Morbidelliको पनि होइन पनि राख्छ है, तपाईँको यो अरू यो जुन हुन्छ नि एउटा स्पोर्ट्स बाइक छ के जुन कि 500 सिसीको, अनि त्यसको साथसाथै त्यो पनि राख्नु गइरहेको छ। र त्यसको साथसाथै अब 800 सिसीको पनि छ होला कि अब, अनि त्यो एडभेन्चर टाइपकोमा 1000 सिसीको पनि छ, सबै पनि राख्नु गइरहेको छ। अब जन्टेसले पनि निकाल्न गइरहेको छ होइन। अब I don't know होइन, यो Yamaha XSR 155ले चाहिँ अहिले बुकिङ ओपन भनेर भनेको छ, त्यतिखेर नै अब लन्च गर्ने हो कि अहिलेदेखि नै अब बुकिङ लिएर भटाभट अब सप्लाई गर्न थाल्ने हो, that I don't know है। I am going to go to the Yamaha showroom as soon as possible होइन, अनि गएर बुझ्नु नै छु। यदि त्यहाँनिर कुनै पिस राखेको छ भने म वक अराउन्ड अब सानो एउटा भिडियो राइड रिभ्यू मिल्छ भने त्यो अब बनाउने नै छु होइन। सो अब होइन।
अब के के हुन्छ अब बाटोमा अब भेट्ने, अब नयाँ नयाँ बाइकहरूको बनाउने, तपाईँहरूको अगाडि अब तपाईँहरूलाई अब हुन्छ नि जस इन्फर्मेसन नलेजहरू दिने ट्राई गर्दैछु। यो हाजार्ड लाइट चाहिँ I really don't know है, what is that important of, what is the use and what is the importance of the hazard. People really don't know के, they really don't know what is the main use of the hazard light के। मान्छेहरू एकदम सो अफ गरेर चलाउँछ कि होइन। त्यो भनेको हुन्छ नि अब तपाईँको बाइक अब केही हुन्छ नि फेलियर छ होइन, त्यो विषयमा बाल्ने हो कि। अब तपाईँले अब कहीँ पार्किङ गर्नु भएको छ भने चाहिँ तपाईँले बाल्ने हो कि, यसरी यसरी बालेर चलाउने नै होइन कि। I don't know what is he doing होइन। अब के छ, अब त्यस्तो के इम्पोर्टेन्ट छ है अब त्यो हाजार्ड लाइट बालेर चलाउने, which I really don't understand and I really hate। किनभने म पनि राख्थेँ त। यो चाहिँ यो हाजार्ड लाइट होइन है, बाई the way, यो हाजार्ड लाइट होइन, यो चाहिँ मेरो बत्तीको हो है, अगाडिको हेडलाइट हो। किनभने दिउँसो भ्याङ्गै बालेर चाहिँ मलाई मन लाग्दैन। यो चाहिँ मेरो अगाडिको बत्तीको लाइट हो, किनभने म पनि अब हाल्न सक्थेँ इभन त मेरो त एनएस हो होइन। किनभने मोस्ट अफ the हुन्छ नि अब टिनेज बोयहरूको एनएस छ कि होइन, किनभने राखेको राख्छ कि पुरा एनएसमै हुन्छ नि हाजार्ड लाइट प्यालाक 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 बालेर चलाइदिन्छ। मलाई त्यस्तो मन पर्दैन क्या होइन। अब कहिलेकाहीँ साइड लाइट बाल्नु पऱ्यो हुन्छ नि, जानु पऱ्यो भने हाजार्ड लाइटले के के जनाउँछ कि त्यो भनेको I'm about to go right, I'm about to go left, I'm about to change the lane, something like that it represent है, it represent like that. अब हाजार्ड लाइट बालेको छ भने होइन, you don't know where that bike is going के। If that bike really wants to go left or right, that he is not going to give another signal for that के। And after that anything could happen, anything can happen. त्यही भएर hazard light is really dangerous in real life actually भन्दाखेरि चाहिँ। अब एम्बुलेन्सहरूले राख्छ होइन, पुलिसहरूले राख्छ, अनि फायर ब्रिगेडहरूले, फायर एम्बुलेन्सहरूले पनि राख्छ। यो के गरेको, यो कहाँ जान लागेको हो, where is trying to go? अब उनीहरूले राख्छ, उनीहरूले त राख्नु नै पर्छ, किनभने त्यो भनेको चाहिँ मेन इमर्जेन्सी सिचुएसन हो के, जसमा चाहिँ होइन एउटा लाइफ एन्ड डेथको सिचुएसन हुन्छ के। यो यसको के छ, यसको लाइफ एन्ड डेथ सिचुएसन छ कि म हाजार्ड लाइट बालेर चाँडो जान्छु ताकि हुन्छ नि अगाडि हुन्छ नि मभन्दा अगाडि नपुगोस् र प्यासेन्जरहरू नउठाओस् के। That is not the real thing के। त्यही भएर हाजार्ड लाइटको चाहिँ उपयोग एकदम सही तरिकाले गरौँ, सकेसम्म राख्दै नराखौँ है। किनभने अब तपाईँले साइड लाउनु छ भने एउटा साइड लाइट बालेर बसेर साइड लाइट बाल्दाखेरि बस्दाखेरि पनि it's okay, that is not going to fall. यसरी के एउटा साइड लाइट बाल्नै बस्ने हो के। हाजार्डै लाइट बालेर गाडीहरूमा चाहिन्छ, किनभने उनीहरूलाई पार्किङ गर्नुपर्छ, ब्याक गर्नुपर्छ है, त्यो भनेको छुट्टै हो। गाडीमा त कम्पलसरी पनि हुनुपर्छ, तर बाइकमा चाहिँ के ब्याक गर्ने होइन, ब्याक गर्ने मिल्ने होइन। सो that is why है। अब यही हो, कन्टेन्टको कमी र हाजार्ड लाइट युजको कमी, यहाँ मान्छेको कमी भएको छ या कन्टेन्टको कमी भएको छ कि। That's what I am trying to say कि मलाई कन्टेन्ट चाहियो कि, I really want content. So यही हो है। अब कन्टेन्ट खोज्ने क्रममा है अब म जाँदैछु। सो let's see है, अब best of luck to me, wish me luck. So thank you so much for watching, hope you guys enjoyed my video है। अब यो सानो मोटो भ्लग यो म यहीँ प्रस्तुत गर्न गइरहेको छु। Hope you guys enjoyed my video. Peace.